नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हेल्दी ओटको रोटीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनुलाई सुरु गरौँ है त। बनाउनको लागि सुरुमा त ओट्स नै चाहियो। मैले ओट्स एक बटुको लिएको छु। त्यस पछाडि सानो बटुकोले एक बटुको बेसनको पिठो, प्याज आधी काटेको, क्याप्सिकम, टमाटर दुईटा, गाजर एउटा, अदुवा मसिनो चप गरेको, धनियाँ पत्ता, खुर्सानी लिएको छु। त्यस पछाडि हामीले एउटा बोलमा राख्नुपर्छ ओटलाई। अब चाहिँ पानी लगाएर भिजाउनुपर्छ ओट्सलाई हामीले। अब हामीले चाहिँ छोपेर 10 मिनट भिज्न दिनुपर्छ। 10 मिनट भइसक्यो। ल हेर्नुहोस् त, फुलिसकेको छ ओट। अब डाडुको सहायताले हामीले मजाले उ गर्नु थिच्नुपर्छ। मिक्सरमा पिस्दा पनि हुन्छ, मैले चाहिँ नपिसी नै बनाउन लागिरहेको छु। मजाले फिट्नुपर्छ। अब बेसन लगाउँदैछु म। बेसनको सट्टा सुजी पनि लाउन सक्नुहुन्छ हजुरहरूले। मजाले फिट्नुपर्छ फेरि बेसन लाएर पनि। अब नुन स्वाद अनुसार, बेसार आधी चम्चाभन्दा थोरै, मरिचको धुलो सानो चम्चाले आधी चम्चा, मरिचको धुलोले पनि अथवा असाध्यै टेस्टी हुन्छ। मजाले फिट्नुपर्छ। अब प्याज मसिनो गरेर काटेको आधी, अब क्याप्सिकम पनि आधी मसिनो गरेर काटेको, धनियाँ पत्ता मसिनो गरेर काटेको, टमाटर दुईटा, अदुवा पनि मसिनो गरेर काटेको सानो कुड्का, गाजर एउटा, हजुरहरूले खुर्सानी दुईटा, कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। भेजिटेबलहरू पनि के के मनपर्छ त्यो त राख्दा हुन्छ आफूलाई मनपर्नेहरू। मजाले चलाउनुपर्छ, मजाले मिक्स गर्नुपर्छ सबै भेजिटेबललाई। पानी थोरै थप्नुपर्छ, साह्रै गिलो पनि बनाउनु हुँदैन। ओट्सको रोटी चाहिँ आँटा जस्तो गिलो बनाउनु हुँदैन, साह्रो साह्रै हुनुपर्छ, नै पल्टाउनुलाई गाह्रो हुन्छ। अब मैले तावा बसाइसकेँ ग्यासमाथि। अब तेल लगाउँदैछु एक चम्चा। यो चाहिँ थोरै तेलबाटै बन्छ, धेरै चिल्लो पनि पार्नु भएन। हेल्दी बनाउनको लागि चाहिँ तेल पनि मैले थोरै नै लगाएको छु। अब एक डाडु राखेको छु। अब डाडुको सहायताले सबैतिर फिजाउनुपर्छ। हामीले फिजाउँदै ठुलो बनाउनुपर्छ। आफूलाई कत्रो मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। मैले चाहिँ एक एक डाडु लगाएको छु। यो असाध्यै हेल्दी पनि हुन्छ खानको लागि, सुगरको बिमारीहरूलाई पनि खानुलाई हुन्छ, बच्चाहरूलाई पनि पिरो नहालिकन बनाइदियो भने खानुहुन्छ। यो बनाउनलाई पनि असाध्यै सजिलो छ, छिट्टो पनि छ, घरमै भएको सामग्रीबाट बनाउन सकिन्छ। वेटहरू घटाउनुहुन्छ भने पनि ओट्स खाँदा हुन्छ, असाध्यै राम्रो गर्छ ओट्सले। अब छोपेर हामीले 2-3 मिनट छोप्दै पकाउनुपर्छ। अब पल्टाउने बेला भयो। त्यो माथिबाट फेरि तेल लाउनुपर्छ थोरै, बिस्तारै पल्टाउनुपर्छ। ल पल्टिसक्यो, अब पल्टाएँ। ग्यास चाहिँ सुरुमा हाई बनायो भने पछि लाउने बेलामा चाहिँ लो बनाएर पकाउनुपर्छ, नभएदेखि डढ्छ, पाक्दैन, बाहिर बाहिर डढ्छ, भित्र पाक्दैन। त्यस कारणले गर्दाखेरि हामीले लो नै बनाएर पकाउनुपर्छ। हामीले अब दिउँसो पाकिसक्यो, हामीले दिउँसो खाजाको रूपमा पनि खान सकिन्छ। अब फेरि अर्को पनि त्यसै गरेर लगाउँदैछु। डाडीको सहायताले साह्रै पातलो पनि बनाउनु हुँदैन, पल्टाउनु गाह्रो हुन्छ। भेजिटेबलहरू छ, त्यस कारणले गर्दा बाकुलै बनाउनु पर्छ। यतिको माथिबाट तेल लाएर अब पल्टाउनु पर्छ। कस्तो राम्रो भएको छ हेर्नुहोस् त, खाउँ खाउँ लाग्ने। हामीले दिउँसो खाजाको रूपमा अचार, दही, सब्जी जेसँग खाँदा पनि हुन्छ। बनाउनलाई पनि सजिलो, छिट्टो मिठो हेल्दी खाजा पल्टाउँदै बनाउनुपर्छ, पाक्छ मजाले। ल म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, अवश्य हजुरहरूलाई मनपर्छ होला। हजुरहरूले पनि यस्तै ओट्सको हेल्दी खाजा बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला।
चुप।
धन्यवाद।